मङ्सिर 1 गतेबाट तात्दैछ टियु क्रिकेट मैदान। सन्दीपको स्पिन, कुशलको पावर, फापको क्लास र वशिष्ठको छाया। एनपीएल सिजन २ मा 8 टिम, अक्सनबाट टिममा जोडिएका 37 अनुहार र रिटेन खेलाडीको कम्बिनेसन, सपना एउटै मात्र ट्रफी। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले ट्रफी उचाल्ला वा पुरा होला सुदूरपश्चिमको सपना वा उदाउला नयाँ च्याम्पियन। यो सबै नेपाल भ्युज एक्स्ट्रा कभरमा, जहाँ मैदानभित्रको खेल मात्रै होइन, मैदान बाहिरको कथा पनि उत्तिकै रोचक हुनेछ। नमस्कार, नेपाल भ्युजको एनपीएल विशेष एक्स्ट्रा कभरमा तपाईँलाई स्वागत छ। म दिनेश नेउपाने। एक्स्ट्रा कभरमा हामी एनपीएलको दोस्रो सिजनमा सम्पूर्ण गतिविधिको चर्चा गर्नेछौँ। साथै खेलको समीक्षा, खेलाडीको प्रदर्शन, समर्थकको जोस र एनपीएलका अनदेखा पहललाई एक्स्ट्रा कभरमा समेट्नेछौँ। आज हामी यस कार्यक्रममा गत सिजनको विजेता जनकपुर बोल्ट्स र जनकपुरलाई विजेता बनाउन महत्त्वपूर्ण भूमिका खेलेका न्युजिल्यान्डका खेलाडी जिमी निसमका बारेमा जानकारी दिनेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ जनकपुर बोल्ट्सबाट। जनकपुर केवल एउटा सहर होइन, यो इतिहास र संस्कृति र आस्थाको अद्भुत सङ्गम हो। जनकपुरलाई मिथिलाको राजधानी भनेर चिनिन्छ, जसले वैदिक युगदेखि धार्मिक, सांस्कृतिक र दार्शनिक महत्त्व बोकेको छ। राजा जनकको पुरी अर्थात् जनकको नगर जनकपुर। जनकपुर जहाँ सीताको आशीर्वाद छ र क्रिकेटको बिजुली बलिरहेको छ, यही माटोमा देश जोड्ने क्रिकेटले उज्यालो किरण छर्दैछ। 2081 पुस 6 शनिबारका दिन टियु क्रिकेट मैदानमा नेपाल प्रिमियर लिगको पहिलो सिजनमा आक्रामक रूपमा प्रस्तुत भइरहेको टाइगर उपनामले चिनिने दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम रोयल्सले जनकपुर विरुद्ध टस जितेर ब्याटिङ रोज्यो। लिग चरणको 7 मध्ये 6 खेल जित्दै तालिकाको शीर्ष स्थानमा रहेको सुदूरपश्चिम निकै बलियो मानिएको थियो। इङ्ल्यान्डका ब्याटिङ अलराउन्डर सैफ अली जैबको विस्फोटक हिटिङ र विनोद भण्डारीको सुझबुझ ब्याटिङको मद्दतमा सुदूरपश्चिमले 184 रनको स्कोर बोर्ड खडा गर्यो। त्यसक्रममा जैबले 69 र भण्डारीले 41 रन बनाए। जैबले जनकपुरका बलरलाई 2 छक्का र 8 चौका प्रहार गरेका थिए भने भण्डारीले 3 छक्का र 1 चौका हिर्काएका थिए। टी20मा यो लक्ष्य पछ्याउन त्यति सहज थिएन जनकपुरलाई। जनकपुरका किशोर महतो र मोहम्मद मोहसिनले 3-3 विकेट लिएका थिए। 185 रनको लक्ष्य पछ्याएको जनकपुरलाई श्रीलङ्कन मूलका अमेरिकी खेलाडी लाहिरु मिलन्थाको साथ राम्रो सुरुवात पायो। जनकपुर बोल्ट्सले सुरुवातदेखि नै आक्रामक ब्याटिङ गर्यो। कप्तान आसिफ शेख र लाहिरु मिलन्थाले पावर प्लेमा 71 रनको ठूलो साझेदारी गरेर लक्ष्य पूरा गर्ने बाटोतर्फ डोर्याएका थिए। यो साझेदारीलाई जैबले 7औं ओभरमा तोडेका थिए। 33 रन बनाएर खेलिरहेका आसिफ शेखको क्याच ब्रान्डन म्याकुमलमले लिएका थिए। तर मिलन्था भने रोकिने मुडमा थिएनन्। 10औं ओभरमा अर्धशतक बनाएका उनी 15.2 ओभरमा आउट भएका थिए। आक्रामक इनिङ्स खेलेका उनले 48 बलमा 85 रन बनाए। उनले 9 चौका र 4 छक्का प्रहार गरे। उनी आउट हुँदा जनकपुरले जितको आधार तय गरिसकेको थियो। उनले प्रतियोगितामा सर्वाधिक 293 रन पनि बनाएका थिए। त्यसपछि क्यानाडाका हर्ष ठाकेरले 33 रन बनाउँदै जनकपुर बोल्ट्सलाई उपाधि दिलाए। जनकपुरले भने सुरुको 4 खेल लगातार जिते पनि लिग चरणमा टुङ्ग्याउँदा दोस्रो स्थानमा रहन पुगेको थियो। जनकपुरको रोमाञ्चक जित कर्णाली एक्स विरुद्ध रहेको थियो, जहाँ टोलीले 1 रनले विजयी हासिल गरेको थियो। टोलीले कप उचाल्दा कप्तान अनिल शाह भने खेल बाहिर थिए। उनलाई चोट लागेका कारण उनले खेलेका थिएनन्। एनपीएलको उपाधि उचालेपछि जनकपुरले 1 करोड 10 लाख पुरस्कार प्राप्त गरेको थियो। जनकपुरले मधेसका सबै जिल्लामा विजय र्याली पनि निकालेको थियो। प्रतियोगिताको उत्कृष्ट बलरको उपाधि पनि जनकपुरका ललित नारायण राजवंशीले पाएका थिए। उनले प्रतियोगिताभर 17 विकेट लिएका थिए। जनकपुरलाई उपाधि दिलाउन न्युजिल्यान्डका अलराउन्डर जेमी निसमले महत्त्वपूर्ण योगदान दिएका थिए। उनले 247 रन बनाए भने 7 विकेट पनि लिए। यो पटक जनकपुरले उनलाई मिस गर्ने नै छ। पहिलो सिजनको एनपीएलको सबैभन्दा उत्कृष्ट नेपाली खेलाडी सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरी भए र उनले ओमोडा कम्पनीको कार पुरस्कार प्राप्त गरे। उनले 227 रन र 9 विकेट पनि लिएका थिए। प्रतियोगिताको सबैभन्दा उत्कृष्ट खेलाडी पनि सुदूरपश्चिमका सैफ अली जैब भए। उनले 5 लाख नगद पुरस्कार पाए। उनले 275 रन बनाएका थिए। यसपटक कस्तो छ त जनकपुरको टोली? दोस्रो सिजनका लागि साबिक विजेता जनकपुरले मार्की खेलाडी आसिफ शेख सहित 7 खेलाडीलाई रिटेन गरेको छ। रिटेन गरिएका खेलाडीहरूमा शेख सहित अघिल्लो सिजनका कप्तान अनिल शाह, शुभ कंसाकार, किशोर महतो, ललित राजवंशी, तुलबहादुर थापा मगर र रूपेश सिंह रहेका छन्। गत सिजन रूपेश सिंह चोटका कारण प्रतियोगिता नखेल्ने भएपछि मयन यादवलाई टिममा भित्राइएको थियो। रूपेशले नेपालको सिनियर टोलीबाट T20Iमा डेब्यू गरिसकेका छन्। साउनको अक्सनबाट जनकपुरले सचिन भट्ट, आदित्य महता, मयन यादव अनुबन्ध गर्दा विश लिस्टबाट विकास आग्रीलाई अनुबन्ध गरेको छ। पहिलो सिजनको विजेता जनकपुरका मुख्य प्रशिक्षक थिए पुबुदु दशनायके। नेपाली राष्ट्रिय टिमलाई दुई कार्यकाल प्रशिक्षण दिइसकेका उनी नेपाली खेलाडी र टियु मैदानसँग परिचित थिए, जसको फाइदा जनकपुरलाई भयो। यो पटक भने जनकपुरले हाई प्रोफाइल प्रशिक्षक भित्र आएको छ। टेस्ट क्रिकेटका महान खेलाडी शिवनारायण चन्द्रपौल वेस्ट इन्डिजका महान ब्याटरमध्ये एक हुन्। जनकपुरले यस सिजन उनलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा 20,000 भन्दा बढी रन बनाएका उनले टेस्टमा 11,800 भन्दा बढी रन बनाएका छन्। उनले ओडिआईमा 8,700 भन्दा बढी रन बनाएका छन्। फर्स्ट क्लास क्रिकेटमा 27,000 भन्दा बढी रन बनाएका उनी खेल जीवनपछि कोचिङमा सक्रिय छन्। यसअघि उनले सिपिएल टोली जमैका तलवाजको प्रशिक्षक र अमेरिकी महिला टोलीको प्रशिक्षकको भूमिका निभाइसकेका छन्। हामीसँग गत सिजन जनकपुरलाई विजेता बनाउन महत्त्वपूर्ण भूमिका खेलेका न्युजिल्यान्डका खेलाडी जिमी निसमका बारेमा तयार पारिएको सामग्री बाँकी नै छ। एकैछिन ब्रेक।
फेरिँदैछ स्वरूप, बन्दैछ नयाँ संरचना, नयाँ सिजन, नयाँ अध्याय, नयाँ जोशका साथ परिचित मैदानमा प्रेरित खेलाडी र समर्थकको जोश।
8 टोली 8 रणनीति, कसको रणनीति हुनेछ हिट, कसको रणनीति हुनेछ फ्लप।
गुलसनको छक्का, दिपेन्द्रको ब्याकफ्लिप, कुशलको पुल र सन्दीपको गुगली, ललितको सोलो अर्थोडक्स र अनिलको चिप सट हुनेछ कीर्तिमान तोड्ने सङ्घर्षको सन्धि।
मैदानभित्रदेखि मैदान बाहिरसम्म हरेक ब्याटर, हरेक बलर र समर्थकको क्रेज।
यो सिजन क्रिकेटको मात्रै होइन, यो हो क्रेजको कार्निभल।
नेपाल भ्युज प्रस्तुत गर्दछ एक्स्ट्रा कभर एनपीएल सिजन २ को सबै गतिविधि, अपडेट र अनदेखा पलहरू सहित।
Catch every twist, every roar, every cover drive.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल भ्युजको एनपीएल विशेष एक्स्ट्रा कभर। अब पालो भएको छ जिमी निसमका बारेमा तयार पारिएको सामग्रीको। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी एसएन श्रेष्ठ।
जनकपुर बोल्ट्सका एनर्जेटिक हिरो मैदानमा नभए पनि उनको मन भने अझै पनि नेपालमै छ र ती एनर्जेटिक हिरो हुन् जिमी निसम, जसलाई जेम्स निसम भनेर पनि चिनिन्छ। न्युजिल्यान्डका Jimmy Neesham Nepal Premier League NPL को सिजन 1 मा energetic player of the tournament घोषित भएका थिए। लेफ्ट ह्यान्ड ब्याट्सम्यान र right arm medium fast bowler Neesham NPL को चर्चित खेलाडीमध्ये एक थिए। ब्याटिङ अलराउन्डर निशमले जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाउन ब्याटिङ, बलिङ र फिल्डिङ मार्फत महत्त्वपूर्ण योगदान गरेका थिए। टप रन स्कोररको सूचीमा पनि निशम 5औं स्थानमा रहे। कुल 9 खेलमा उनले 247 रन बनाए। उनले एक अर्धशतक पनि बनाएका थिए। प्रतियोगितामा उनले कुल 14 चौका र 23 छक्का प्रहार गरे। बलिङतर्फ भने उनले जनकपुरका लागि 7 विकेट लिए। ESPN क्रिक इन्फोको फ्यान रेटिङमा उनले 8.1 औसत फ्यान रेटिङ पाउँदै टिम फ्यान रेटिङको सूचीमा दोस्रो स्थानमा पनि रहे। निशमले चितवन राइनोस विरुद्धको खेलमा 18 बलमा 53 रन बनाउँदै एनपीएलको सर्वाधिक छिटो अर्धशतक प्रहार गरेका थिए। यस्तै हाइएस्ट स्ट्राइक रेटको सूचीमा निशम टपमा पनि थिए। उनको स्ट्राइक रेट पनि 196.03 रहेको थियो। आउनुस् एनपीएलमा निशमको प्रदर्शनलाई फर्केर हेरौँ। एनपीएलको आफ्नो पहिलो खेलमा निशम जनकपुरका लागि कर्णाली विरुद्धको खेलमा 16 रनमा not out रहे। 8 बलमा 2 चौका र 1 छक्का प्रहार गरेका थिए। बलिङमा पनि उनले सुरुमै आफ्नो छाप छाडे। कर्णालीका जिसान मकसुदका रूपमा उनको पहिलो विकेट थियो। यस्तै पोखरा एभेन्जर्सको खेलमा निशम 40 रनमा अभिजित रहे। उनले 20 बलमा 5 छक्का प्रहार गरेका थिए। सोही खेलमा दिनेश खरेल र रेमन रिफरको विकेट पनि लिए। लुम्बिनी लायन्स विरुद्धको खेलमा भने निशमको ब्याट पनि चलेन, बल पनि चलेन।
उनी 1 रनमा नै आउट भए र विकेट विहीन पनि रहे। सुदूरपश्चिम रोयल्स विरुद्धको खेलमा पनि उनले केवल 4 रनको योगदान गरे। यस खेलमा पनि उनी विकेट विहीन रहे। काठमाडौँ गोर्खास विरुद्ध भने निशमले 27 रन बनाए। उनले 17 बलमा 1 चौका र 3 छक्का प्रहार गरेका थिए। उनलाई 13.3 ओभरमा जेरहार्ड इरास्मसले एलबीडब्ल्यू आउट गरेका थिए। विकेट भने लिन सकेका थिएनन्। चितवन राइनोस विरुद्धको खेलमा भने निशमले अर्धशतक पुरा गरे। उनले 24 बलमा 5 चौका र 6 छक्का प्रहार गर्दै 65 रनको योगदान गरेका थिए। सोही खेलको 18.4 ओभरमा उनले चितवनका कप्तान कुशल मल्ललाई आउट गर्दै 1 विकेट पनि लिएका थिए। क्वालिफायर 1मा सुदूरपश्चिम रोयल्स विरुद्ध निशमले 45 रनको योगदान गरे। उनले विस्फोटक प्रदर्शन गर्दै 23 बलमा 3 चौका र 3 छक्का प्रहार गरेका थिए। यो खेलमा पनि उनले विकेट लिन सकेनन्। क्वालिफायर 2मा निशमले ब्याटिङ र बलिङबाट राम्रो प्रदर्शन गरे। कर्णाली याक्स विरुद्धको खेलमा जनकपुरलाई 2 विकेटको जित दिलाउन निशमको भूमिका निकै महत्त्वपूर्ण बनेको थियो। जनकपुरले यो खेल हारेको भए एनपीएलको तेस्रो टोलीमा चित्त बुझाउनु पर्थ्यो। खेलको पहिलो पारीमा उनले 2 विकेट लिए। निशमले 5.1 ओभरमा देव खनाल र अन्तिम बलमा युनिस ठकुरीको पनि विकेट लिए। निशमले यो खेलमा 45 रनको योगदान पनि दिए। जनकपुरले 119 रनको लक्ष्य पुरा गर्यो र फाइनलमा स्थान पक्का गर्यो। फाइनलमा भने सुदूरपश्चिम विरुद्ध निशमले केवल 4 रन बनाए। यसरी बलिङ, ब्याटिङ र फिल्डिङबाट जनकपुरलाई विजेता बनाएपछि उनले भनेका थिए, मैले खेलेका विश्वभरका लिगमा जितेको यो पहिलो पटक हो। जनकपुरलाई उपाधि दिलाएका निशम यो पटक भने टियु मैदानमा देखिने छैनन्। निशम यस पटकको एनपीएलमा भने सहभागी हुन नपाउने भएका छन्। कार्तिक 15मा निशमकै भिडियो सन्देश सार्वजनिक गर्दै जनकपुरले उनी अनुपस्थित हुने जानकारी गराएको थियो। निशमले यो पटक खेल्न नपाउनुको कारण अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको एक नियमले गर्दा हो। आइसिसीले एनपीएलमा टेस्ट राष्ट्रका सक्रिय 4 जना मात्र खेलाडीले एनपीएल खेल्न पाउने नियम बनाएकाले निशम त्यो 4 जनाको कोटामा परेनन् र उनी एनपीएल खेल्नबाट वञ्चित रहे। भिडियोमा आफू नआउने जानकारी दिँदै यस वर्ष पनि गत वर्ष जस्तै सफल बनोस् भनेर निशमले शुभकामना दिए। निशमले भने, हे गाइस, म सामान्यतया यस्तो सन्देशहरू गर्दिनँ, तर पछिल्ला केही हप्तामा नेपाल प्रिमियर लिगमा फर्किने विषयमा नेपाली फ्यानहरूबाट पाएको सन्देशहरूको सङ्ख्याले मलाई साँच्चै अचम्ममा पारेको छ। दुर्भाग्यवश म यस वर्ष फर्कन पाउने छैन। गत वर्षको अनुभव साँच्चै मन पराएँ। त्यो एक अद्भुत प्रतियोगिता थियो, एक सुन्दर देश र अद्भुत मानिसहरू। तर अहिलेका अन्तर्राष्ट्रिय खेलाडीको रूपमा हुने केही प्राविधिक कारणले म यसपटक फर्कन नपाउने भएको छु। यस वर्षको प्रतियोगिताका लागि तपाईहरू सबैलाई शुभकामना। आशा छ यो पनि गत वर्ष जस्तै सफल हुनेछ अनि आशा छ चाँडै तपाईहरूलाई फेरि भेट्न अवसर मिल्नेछ। निशमले यो सिजन नखेल्ने भए पनि उनी सधैँ बोल्ट्स परिवारको सदस्य हुने जनकपुर बोल्ट्सले बताएको छ। जनकपुरले लेखेको थियो, हाम्रा च्याम्पियन जिमी निशमले जनकपुर बोल्ट्सका सबै समर्थक र नेपाली फ्यानहरूलाई माया र शुभकामना पठाएका छन्। यो सिजन उनले अन्तर्राष्ट्रिय खेलाडी नियमावलीका कारण नेपाल प्रिमियर लिग एनपीएलमा खेल्न नपाउने भए पनि उनको मन सधैँ जनकपुर बोल्ट्स परिवार र नेपालभरिका अद्भुत फ्यानहरूसँगै छ। हामीले उनलाई यस सिजन निकै मिस गर्नेछौँ। जिमी, हामी तिमीलाई जनकपुर बोल्ट्सको जर्सीमा पुनः देख्ने दिनको प्रतीक्षामा छौँ। जिमी निशम फेरि अर्को सिजन एनपीएलमा होलान् वा नहोलान् यसको उत्तर समयले नै दिन्छ। तर निशमको अनुपस्थिति कुन विदेशी वा स्वदेशी खेलाडीले पूर्ति गर्छन् र कसरी डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले आफ्नो टाइटल डिफेन्ड गर्छ, यो भने पक्कै पनि रोमाञ्चक हुनेछ।
हवस् त आजलाई एनपीएल विशेष एक्स्ट्रा कभरमा यति नै। एनपीएल सिजन २ का दैनिक गतिविधि, रोचक घटना र अन्य जानकारीका साथ हामी अर्को सामग्रीमा उपस्थित हुनेछौँ। नेपाल भ्युजका डिजिटल प्लेटफर्म र nepalviews.com मा प्रकाशित सामग्री हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।